रवि लामिछानेको केस आइसकेको छ, जुन अब बाँकी हेर्नुहोस् जस्ताको तस्तै। दर्शकहरू एकैछिन यो दृश्यहरू त जुन रुपन्देहीबाट रवि लामिछाने बाहिर निस्किसकेका छन्।
यो प्रतिक्रिया टाइपको यो कुराकानीहरू गर्नु, अब यो एक किसिमको उपनाम दिनु भनेको यो साधारण।
मान्छेको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैन। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग।
हो दर्शकहरू, जुन यो सरकारले पछाडि मलम लगाएर तपाईँको मुखमा मलम लगाएर अगाडिपट्टि पछाडि छुरा हानिरहेको प्रत्यक्ष रूपमा देखिरहेको छ, जुन रासोपाका सभापति रवि लामिछानेलाई धेरै अन्याय अत्याचार गरेको छ। रवि लामिछाने गर्दा गर्दै पनि कास्कीबाट काठमाडौँबाट छुटिसकेका छन् र अब रुपन्देहीमा पनि छुटिसके। दर्शकहरू, अब हिजो उनको श्रीमतीलाई जिम्मा लगाएर बाहिर छोडिसकेको छ। आज बहस हुँदैछ, अब छिटै छोड्नुहुन्छ, कति धरौटी हुन्छ त्यो हेर्न बाँकी नै छ। यसरी छुरा हानेको प्रचण्डले पनि भनिसक्नुभयो। हरेक व्यक्तिले उहाँको समर्थनमै छन्। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरू स्वदेश तथा विदेशबाट कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र रवि लामिछानेप्रति तपाईँको धारणा कस्तो छ, तपाईँको भनाइ के छ राख्नुहोला कमेन्ट बक्समा। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ, let's go. नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आर्च। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभर कहाँ कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, तपाईँहरू कहाँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना comment बक्समा छोडिदिनु होला।
Please subscribe, like and touch bell icon.
र आजको विषयवस्तु रहेको छ जुन रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेलाई कास्की काठमाडौँ हुँदै अहिले रुपन्देहीमा लगेको थियो र रुपन्देहीबाट पनि उहाँ छुट्नु भइसक्यो। हिजो श्रीमती निकिता पौडेललाई जिम्मा दिएर बाहिर छोड्नु भएको छ। आज बहस हुँदैछ बिहिबार। दर्शकहरू, अब कति धरौटीमा छोड्नुहुन्छ, पक्कै पनि छोड्नुहुन्छ, तर रासोपाका समर्थकदेखि लिएर स्वतन्त्र नागरिकहरूले, नेपाली जनताहरूले गगन थापालाई खै प्रमाण खै प्रमाण भन्दै प्रमाण खोजिरहेका छन्, मागिरहेका छन्। तर गगन थापा भने कहाँ भागेको, कहाँ लुकेको, कहाँ मौन रहेको भन्ने जनताको भनाइ छ। आदरणीय दर्शकहरू, हिजो विगतदेखि पार्टी सुरुवात गरेदेखि अहिलेसम्म यसरी लखेटेको लखेटै लखेटेको लखेटै हरेक व्यक्ति लगाएर मान्छे लगाएर यो भ्रष्ट चोर दलाल सरकारले यसरी लखेटिरहेको छ। अब जो सरकारलाई परास्त गर्नको लागि, यो भ्रष्ट सरकारलाई अन्त्य गर्नको लागि तपाईँ हामीले जागरुक हुनैपर्छ, सुशिक्षित हुनैपर्छ, सचेत हुनैपर्छ दर्शकहरू। त्यसको लागि हामीले भोट परिवर्तन गर्नुपर्छ, जुन आउँदो मिसन 84मा हामीले बुझ्ने नै हो। रासोपाका सभापति हिजो मात्रै बुधबार रुपन्देहीमा छोडिसकेका छन्, जुन आफ्नो मान्छेलाई जिम्मा दिएर आज बिहिबार उपस्थित हुने हुनुहुन्छ र उहाँको अब बयान सुरु भइसकेपछि के कस्तो आउँछ प्रतिक्रिया यो हेर्न बाँकी नै छ। कति धरौटीमा छोड्नुहुन्छ? कास्कीमा 65 लाख धरौटी लगायो, पोखरामा 60 लाख धरौटी रहेको छ। अब यहाँ रुपन्देहीमा कति धरौटीमा राख्ने हो दर्शकहरू? यसरी अझ पर्सामा पनि फेरि जानुहुन्छ होला। कसरी यसरी नेपालभर घुमाइरहेको छ, धरौटी धरौटी लिइरहेको छ। यो भ्रष्ट सरकारले आफू चल्नलाई यो धरौटी यो सब लगेको भन्ने पनि बुझिन्छ। दर्शकहरू, यसरी कहिलेसम्म रवि लामिछानेले लखेटिरहन्छ? अब तपाईँ हामीले बङ्गलादेशको शेख हसिना जस्तो अवस्था नल्याएसम्म र यो भ्रष्ट सरकार नढालेसम्म हामीले दुःख पाइरहनेछौँ। हाम्रो विकास हुँदैन, हाम्रा अधिकारहरू पनि यसरी गुमनाम हुनेछन्, हाम्रा अधिकारहरू पनि वञ्चित हुने नै छन्। तपाईँहरू विश्वभरि कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ, आम जनमानसमा अब तपाईँको इष्टमित्र, दाजुभाइ, नातागोता, आमा बुवा सबैले सामाजिक सञ्जालबाट होस्, TikTok, Viber, Instagram, YouTube channel हरेक ठाउँबाट, फेसबुकबाट, हरेक मिडियाबाट प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि सचेत गराउनुपर्छ। र ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, रवि लामिछाने, गोपाल हमाल, बालेन शाह जस्ता हरेक तमाम हजारौँ स्वतन्त्र नागरिक युवाहरू हुनुहुन्छ, दुर्गा प्रसाई जस्ता हरेक व्यक्तिलाई अब अगाडि ल्याउनै पर्छ, भीम रावललाई अगाडि ल्याउनै पर्छ र उहाँहरूलाई समर्थन गर्नै पर्छ। उहाँको समर्थनको लागि, उहाँको लागि अब हामीले अहिलेदेखि मिसन खडा गर्नुपर्छ। मिसन 84मा यो योजना सक्सेस पार्नको लागि उहाँहरूलाई सम्झाइ बुझाइ, उहाँहरूलाई पैसा खाने, कुम्ल्याउने, उहाँको मासु भात खाइदिने, तर भोट चाहिँ एक पनि नदिने, जिरो शून्यतामा झार्नुपर्छ। नो not अगेनको अभियान ल्याउनै पर्छ दर्शकहरू, ल्याउनै पर्छ। यसरी रवि लामिछानेको केस तपाईँले प्रत्यक्ष आँखै अगाडि देखिसक्नुभयो। आफ्ना सक्कली ठगहरूलाई लुकाएर हेर्नुहोस्, हुँदै नभएको केस आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ, पर्सि ल्याइदिउँ भन्दै उफ्रिनेहरू आज कुन्दुलोमा पत्तासाफ हुन लागिसकेका छन्, लुकिसकेका छन् दर्शकहरू। अब यो सरकार नढलेसम्म नेपाली नागरिकले दुःख पाइरहनेछन्। यो संविधान संशोधन नभएसम्म, यो पुरानो संविधान नच्यातिएसम्म यो नेपाली नागरिकहरूले दुःख पाइरहनेछन् दर्शकहरू। जसरी न्युजिल्यान्डकी माउरी हानाले गर्नुभएको थियो त्यस्तै गर्ने अब नेपाली युवाहरू जागिसकेका छन्, जाग्नुपर्छ। नेपालमा पनि बङ्गलादेशको हालत आउनै पर्छ दर्शकहरू। हरेक व्यक्तिलाई जसरी हर्क साम्पाङलाई गाग्री प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा पुर्याउने गाग्री बिचमै हनुमान ढोकामा खोसियो, त्यहाँ पुर्याउन दिनु पर्थ्यो। बालेन शाहलाई पनि यसरी अवरोध गरेको गरे। अहिले आशिका तामाङ आउनुभएको छ, उहाँलाई पनि हेर्नुहोस् पक्रिए पक्रै, दुर्गा प्रसाईलाई पनि पक्रेको पक्रै छ। रवि लामिछानेलाई त पार्टी खोलेदेखि अब चियानमा कारागारमा जान्जेल यसरी लखेटिरहनेछन्, लखेट्छन्। ज्ञानेन्द्र शाहीलाई यसरी नै लखेटे, बालेन शाहलाई अब लखेटेका लखेटै लखेटेका लखेटै छन्। कुन दिन भित्र हाल्छन् दर्शकहरू। अब यिनीहरूको दिन गइसके, निधराम भइसकेको छ, पत्तासा भन्ने दिन आइसकेका छन्। किन भनेपछि डराइसकेका छन्। अब बालेन शाहलाई, हर्क साम्पाङलाई छोएर मात्र देखाउनुहोस्, देशमा आगो बल्छ, शेख हसिना बङ्गलादेशको हालत आउँछ भन्ने उनीहरूलाई निश्चित थाहा छ, तर पनि न्यु खोजिरहेका छन्। यो मिसन 84सम्म हो, 83सम्म। अब 83देखि यिनीहरूको अन्त्य हुने दिन आइसकेको छ। एमाले पनि लगभग अब तित्तर बित्तर भएर छिटफुट भएर कहाँ के के भइसक्यो दर्शकहरू, तपाईँ हामीले आँखै अगाडि देखिसकेका छौँ। अब यो भ्रष्ट चोर दलाल सरकारलाई यसरी हटाउनै पर्छ, हराउनै पर्छ। दर्शकहरू, रुपन्देहीमा रवि लामिछानेको क्रेज पनि त्यत्तिकै देखिएको छ। जसरी कास्कीमा जनताको साथ थियो, काठमाडौँमा जसरी जनताको साथ थियो, पर्सामा पनि यसरी नै साथ हुनेछ। उहाँको लागि जनताहरू रात दिन खाई नखाई भोक तिर्खा नभनी उर्लिरहेका छन्, समर्थनमै छन्, तर भ्रष्ट सरकारको पछि छैनन्। यसरी जाओस् त केपी ओली, यसरी जाओस् त शेरबहादुर देउपा, प्रचण्ड, यस्ता पुराना पार्टीहरू यसरी जाओस्, कुनै कार्यक्रममा पनि उनीहरूको यत्तिकै भिड हुँदैन। अब त्यहाँ ढुङ्गा खान्छन् कि लाठी खान्छन् उनीहरूलाई नै थाहा छैन दर्शकहरू, उनीहरूलाई पक्कै थाहा छ अब हामीले यो खान्छौँ, यसो गर्दैछौँ भन्ने कुरो। तर यो घमण्ड कहिलेसम्म गर्ने हुन्? ठिक छ, गर्न दिनुहोस्। अब यिनीहरूको निधराम हुने दिन आइसक्यो, अन्त्य भइसकेको छ।
दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, भिडियो कस्तो लाग्यो तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोस्, भिडियोलाई एकदमै सेयर गर्नुहोला। जुन यो भिडियो केपी ओली, शेरबहादुर देउपासम्म पुगोस्, यी भ्रष्ट चोर दलाल नेताहरूसम्म पुगोस्। दर्शक रुपन्देहीबाट पनि उहाँ छुट्नु भइसक्यो। हिजो श्रीमती निकिता पौडेललाई जिम्मा दिएर बाहिर छोड्नु भएको छ। आज बहस हुँदैछ बिहिबार। दर्शकहरू, अब कति धरौटीमा छोड्नुहुन्छ? पक्कै पनि छोड्नुहुन्छ। तर रासोपाका समर्थकदेखि लिएर स्वतन्त्र नागरिकहरूले, नेपाली जनताहरूले गगन थापालाई खै प्रमाण खै प्रमाण भन्दै प्रमाण खोजिरहेका छन्, मागिरहेका छन्। तर गगन थापा भने कहाँ भागेको, कहाँ लुकेको, कहाँ मौन रहेको भन्ने जनताको भनाइ छ। आदरणीय दर्शकहरू, हिजो विगतदेखि पार्टी सुरुवात गरेदेखि अहिलेसम्म यसरी लखेटेको लखेटै लखेटेको लखेटै हरेक व्यक्ति लगाएर मान्छे लगाएर यो भ्रष्ट चोर दलाल सरकारले यसरी लखेटिरहेको छ। अब जो सरकारलाई परास्त गर्नको लागि, यो भ्रष्ट सरकारलाई अन्त्य गर्नको लागि तपाईँ हामीले जागरुक हुनैपर्छ, सुशिक्षित हुनैपर्छ, सचेत हुनैपर्छ दर्शकहरू। त्यसको लागि हामीले भोट परिवर्तन गर्नुपर्छ, जुन आउँदो मिसन 84मा हामीले बुझ्ने नै हो। रासोपाका सभापति हिजो मात्रै बुधबार रुपन्देहीमा छोडिसकेका छन्, जुन आफ्नो मान्छेलाई जिम्मा दिएर आज बिहिबार उपस्थित हुने हुनुहुन्छ र उहाँको अब बयान सुरु भइसकेपछि के कस्तो आउँछ प्रतिक्रिया यो हेर्न बाँकी नै छ। कति धरौटीमा छोड्नुहुन्छ? कास्कीमा 65 लाख धरौटी लगायो, पोखरामा 60 लाख धरौटी राखेको छ। अब यहाँ रुपन्देहीमा कति धरौटीमा राख्ने हो दर्शकहरू? यसरी अझ पर्सामा पनि फेरि जानुहुन्छ होला। कसरी यसरी नेपालभर घुमाइरहेको छ, धरौटी धरौटी लिइरहेको छ। हालेसम्म हामीले दुःख पाइरहनेछौँ, हाम्रो विकास हुँदैन, हाम्रा अधिकारहरू पनि यसरी गुमनाम हुनेछन्, हाम्रा अधिकारहरू पनि वञ्चित हुने नै छन्। तपाईँहरू विश्वभरि कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ? आम जनमानसमा अब तपाईँको इष्टमित्र, दाजुभाइ, नातागोता, आमा बुवा सबैले सामाजिक सञ्जालबाट होस्, TikTok, Viber, Instagram, YouTube channel हरेक ठाउँबाट, फेसबुकबाट, हरेक मिडियाबाट प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि सचेत गराउनुपर्छ र ज्ञानेन्द्र साई, हर्क साम्पाङ, रवि लामिछाने, गोपाल हमाल, बालेन शाह जस्ता हरेक तमाम हजारौँ स्वतन्त्र नागरिक युवाहरू हुनुहुन्छ। दुर्गा प्रसाई जस्ता हरेक व्यक्तिलाई अब अगाडि ल्याउनै पर्छ, भीम रावललाई अगाडि ल्याउनै पर्छ र उहाँहरूलाई समर्थन गर्नै पर्छ। उहाँको समर्थनको लागि, उहाँको लागि अब हामीले अहिलेदेखि मिसन खडा गर्नुपर्छ। मिसन 84
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट हाम्रो एमालेको अध्यक्ष।
यो योजना सक्सेस पार्नको लागि उहाँहरूलाई सम्झाइ बुझाइ उहाँहरूलाई पैसा खाने, कुम्ल्याउने, उहाँको मासु भात खाइदिने, तर भोट चाहिँ एक पनि नदिने, जिरो शून्यतामा झार्नुपर्छ। नो not अगेनको अभियान ल्याउनै पर्छ दर्शकहरू, ल्याउनै पर्छ। यसरी रवि लामिछानेको केस तपाईँले प्रत्यक्ष आँखै अगाडि देखिसक्नुभयो। आफ्ना सक्कली ठगहरूलाई लुकाएर हेर्नुहोस्, हुँदै नभएको केस आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ, पर्सि ल्याइदिउँ भन्दै उफ्रिनेहरू आज कुन दुलोमा लत्तासाप हुन लागिसकेका छन्, लुकिसकेका छन् दर्शकहरू। अब यो सरकार नढलेसम्म नेपाली नागरिकले दुःख पाइरहनेछन्। यो संविधान संशोधन नभएसम्म, यो पुरानो संविधान नच्यातिएसम्म यो नेपाली नागरिकहरूले दुःख पाइरहनेछन् दर्शकहरू। जसरी न्युजिल्यान्डकी माउरी हानाले गर्नुभएको थियो त्यस्तै गर्ने अब नेपाली युवाहरू जागिसकेका छन्, जाग्नुपर्छ। नेपालमा पनि बङ्गलादेशको हालत आउनै पर्छ दर्शकहरू।
हरेक व्यक्तिलाई जसरी हर्क साम्पाङलाई गाग्री प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा पुर्याउने गाग्री बिचमै हनुमान ढोकामा खोसियो, त्यहाँ पुर्याउन दिनु पर्थ्यो। बालेन शाहलाई पनि यसरी अवरोध गरेको गरे। अहिले आशिका तामाङ आउनुभएको छ, उहाँलाई पनि हेर्नुहोस् पक्रिया पक्रै, दुर्गा प्रसाईलाई पनि पक्रेको पक्रै छ। रवि लामिछानेलाई त पार्टी खोलेदेखि अब चियानमा आर्यघाटमा जान्जेल यसरी लखेटिरहनेछन्, लखेट्छन्। ज्ञानेन्द्र शाहीलाई यसरी नै लखेटे, बालेन शाहलाई अब लखेटेका लखेटै लखेटेका लखेटै छन्। कुन दिन भित्र हाल्छन् दर्शकहरू। अब यिनीहरूको दिन गइसके, निधराम भइसकेको छ, पत्तासा भन्ने दिन आइसकेका छन्। किन भनेपछि डराइसकेका छन्। अब बालेन शाहलाई हर्क साम्पाङलाई छोएर मात्र देखाउनुहोस्, देशमा आगो बल्छ, शेख हसिना बङ्गलादेशको हालत आउँछ भन्ने उनीहरूलाई निश्चित थाहा छ, तर पनि न्यु खोजिरहेका छन्। यो मिसन 84सम्म हो, 83सम्म। अब 83देखि यिनीहरूको अन्त्य हुने दिन आइसकेको छ। एमाले पनि लगभग अब तित्तर बित्तर भएर छिटफुट भएर कहाँ के के भइसक्यो दर्शकहरू, तपाईँ हामीले आँखै अगाडि देखिसकेका छौँ। अब यो भ्रष्ट चोर दलाल सरकारलाई यसरी हटाउनै पर्छ, हराउनै पर्छ। दर्शकहरू, रुपन्देहीमा रवि लामिछानेको क्रेज पनि त्यत्तिकै देखिएको छ। जसरी कास्कीमा जनताको साथ थियो, काठमाडौँमा जसरी जनताको साथ थियो, पर्सामा पनि यसरी नै साथ हुनेछ। उहाँको लागि जनताहरू रात दिन खाई नखाई भोक तिर्खा नभनी उर्लिरहेका छन्, समर्थनमै छन्, तर भ्रष्ट सरकारको पछि छैनन्। यसरी जाओस् त केपी ओली, यसरी जाओस् त शेरबहादुर देउपा, प्रचण्ड, यस्ता पुराना पार्टीहरू यसरी जाओस्, कुनै कार्यक्रममा पनि उनीहरूको यत्तिकै भिड हुँदैन। अब त्यहाँ ढुङ्गा खान्छन् कि लाठी खान्छन् उनीहरूलाई नै थाहा छैन दर्शकहरू, उनीहरूलाई पक्कै थाहा छ अब हामीले यो खान्छौँ, यसो गर्दैछौँ भन्ने कुरो। तर यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, भिडियो कस्तो लाग्यो तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोस्। भिडियोलाई एकदमै सेयर गर्नुहोला। जुन यो भिडियो केपी ओली, शेरबहादुर देउपासम्म पुगोस्, यी भ्रष्ट चोर दलाल नेताहरूसम्म पुगोस् दर्शकहरू भन्दै thanks for watching this video. We will meet next time.